नमस्ते साथीहरु, यहाँ सबैलाई स्वागत गर्न चाहन्छु मेरो अर्को भ्लग भिडियोमा। यो हाम्रो घरको कुखुरा पोथी पोथी परेछ हेर्नुहोस् हैन, कार्तिकमा लिएर पालेको। यसले अहिलेसम्म अन्डा दिएको छैन, दाना खुवाउँदा खुवाउँदा यसले धेरै खर्च गरिसक्यो। त्यही भएर हामीले आज एउटा फुल पारेपछि।
कुखुरा फोर्ने धेरै तरिका हुन्छ साथीहरू। यो चाहिँ मैले बाबाट सिकेको तरिका यही हो। फोर्न त अरू तरिकाबाट पनि फोरिन्छ, यो तरिकाले फोरिन्छ पुरानो डिजाइन। छातीको भाग
अन्डा बनाएर रहेछ।
पार्नेवाला रहेछ।
भालेर काम छैन जस्तो लागेको हो क्या बुढा मैले त। त्यो तल पनि भाले बेचिदिनु पर्यो। अनि त्यो चारवटा पोथी अन्डा दिइन्जेल राख्ने क्यार्ने होला है। अब खोइ अन्डा खुवाउन त भएन नि छोरी छोरीलाई, होइन?
कतिवटा कतिको ठुलो गर्ने हो चौटो?
ठिकै गर्नु, साह्रै ठुलो। भोलि मैले त
यो हजुरको 5 किलो दाना, 5 किलोलाई 225 पर्यो। यो 3 दिनमा भ्याउँछ, 3 दिनमा भ्याउँछ। दाना खुवाउँदा खुवाउँदा वाक्क पऱ्यो हेर्नु। त्यही भएर अब दाना बचाउने उपाय लगाइयो। कान्छो छोरी नि उठेर खाजा खाँदैछ। बाबु भित्रै बसेर खाऊ न। म पनि चिया खाँदैछु। कुखुरा काटेर भ्याइयो, अब चिया पिउँदैछु। भित्रै जाने कान्छो, भित्रै जाने? ल हिँड भित्रै हिँड। काट्ने स्टाइल त पाकेछ फेरि मेरो बुढीको।
पाखे स्टाइल भयो।
हजुर।
खाउ माम खाऊ बाबु। कान्छ खाऊ त।